सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी नेपालमा सर्वप्रथम कुन बैङ्कले के सुरुवात गरे भन्ने कुरा जान्न लागिरहेका छौँ। सुत्रै सूत्रको माध्यमबाट तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट चाहिँ गरिदिनु होला है, र भिडियोलाई लाइक गरिदिनुहोस्। हामीले दुःख गरेर यत्रो पिडिएफ बनाएर भिडियो बनाइरहेका छौँ। थोरै तपाईँले लाइक गरिदिनु भयो भने हामीलाई अलिकति फाइदा मिल्नेछ। के सुरुवात गर्यो, बैङ्क कुन हो र सूत्र एकदम सजिलो। इन्टरनेट ब्याङ्किङ सुरुवात गर्ने पहिलो ब्याङ्क इकु भन्ने सम्झिनु। इकु हामीलाई थाहा छ, इकु भन्ने सम्झिन सक्छौँ। कुमारी ब्याङ्कले इकु भन्ने सम्झिन्छ है। इन्टरनेट ब्याङ्किङ सुरुवात गर्ने इकु भन्ने सम्झेछौँ है। इकु ब्याङ्क भन्ने सम्झ्यौँ। इन्टरनेट सुरुवात गर्ने ब्याङ्क इकु ब्याङ्क है। सजिलो सूत्रबाट जान्नुपर्छ जहिले पनि। के सम्झिने अरे भन्दा इकु ब्याङ्क भन्ने सम्झ्यौँ है। इकु ब्याङ्क, इकु ब्याङ्क भनेको थाहा भयो है तपाईँलाई। इकु ब्याङ्क भनेको कस्तो रे? इकु ब्याङ्क भनेको चाहिँ कस्तो रे भन्दा इन्टरनेट सुरुवात गर्ने ब्याङ्क इकु ब्याङ्क, इकु ब्याङ्क है। इकु ब्याङ्क, ई भनेको इन्टरनेट सुरुवात गर्ने भनेको कुमारी ब्याङ्क, इकु ब्याङ्क है। डेमोस्टिक भिसा तथा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क। हामीले डोमे एड्रेसमा ब्याङ्क, डोमे एड्रेस एभरेस्टमा ब्याङ्क भने डोमे एभरेस्टमा ब्याङ्क छ है। Dome state Everest bank, Dome state bank भनेको चाहिँ डोमेस्टिक भिसा क्रेडिट कार्ड भनेपछि एभरेस्ट ब्याङ्क है। डोमे एभरेस्ट भन्ने सम्झिनु होला। डोमे एभरेस्ट भनेको चाहिँ डोमेस्टिक भिसा एभरेस्ट ब्याङ्कले। इकु ब्याङ्क भन्ने सम्झेको, इन्टरनेट सुरुवात गर्ने bank Eco bank. ATM debit card प्रयोग गर्ने पहिलो ब्याङ्क हिमालयन ब्याङ्क। एटिएम लगेर कहाँ जाने? हिमाल जाने। एटिएम भएको हिमाल, एटिएम भएको हिमाल है, एटिएम भएको हिमाल भन्ने सम्झिन सजिलो हुन्छ है। एटिएम भएको हिमाल भनेपछि एटिएम भएको हिमाल भन्दा बित्तिकै एटिएम प्रयोग गर्ने पहिलो ब्याङ्क भनेको हिमाल आउँदा बित्तिकै हिमालयन भन्ने सम्झिन्छौँ होइन। एटिएम भएको इकु ब्याङ्क भन्ने सम्झेका छौँ। इन्टरनेट सुरुवात गर्ने ब्याङ्क भनेको चाहिँ इकु भने कुमारी ब्याङ्क। अनि त्यसपछि डोमे एभरेस्ट ब्याङ्क भन्ने सम्झेको छौँ। डोमे एभरेस्ट ब्याङ्क भनेको चाहिँ के रे? डोमेस्टिक भिसा प्रयोग गर्ने भनेकै एभरेस्ट ब्याङ्क। अर्को छ क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो, क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो ब्याङ्क कुन भन्दा नबिल ब्याङ्क। के रे नबिल? ब्याङ्कमा गएर के रे नबिल भन्ने है, ब्याङ्कमा गएर क्रेडिट नबिललाई ब्याङ्कमा क्रेडिट माग्ने, ल त्यसरी लेखौँ न अझ, क्रेडिट माग्ने, क्रेडिट कार्ड they Nabil भन्ने सम्झिने। नबिल भन्ने एउटा केटाको नाम हो। क्रेडिट कार्ड they Nabil भन्ने, क्रेडिट कार्ड प्रयोग गर्ने भनेको चाहिँ नबिल है। क्रेडिट कार्ड they Nabil भन्ने सूत्र हो है। इकु भन्ने सूत्र, डोमे एभरेस्ट भन्ने सूत्र। एटिएम लगेर कहाँ जाने? हिमाल जाने। एटिएम लगेर कहाँ जाने? हिमाल जाने। त्यसो क्युआरको प्रयोग गर्ने पहिलो ब्याङ्क नबिल ब्याङ्क है। क्युआर भएको चाहिँ नबिल ब्याङ्क नै रहेछ। क्रेडिट कार्ड they Nabil माने क्युआरको क्यापिटल यसरी लेख्नु न झन् सजिलो हुन्छ है। क्युआर क्रेडिट कार्ड they Nabil भन्ने सम्झिनु है। क्युआर क्रेडिट, क्युआर पनि क्रेडिट कार्ड पनि कसले रहेछ भन्दा नबिल ब्याङ्कले रहेछ है। तपाईँले जान्नुपर्ने कुरा क्युआर पनि क्रेडिट कार्ड पनि कसले रहेछ भन्दा नबिल ब्याङ्कले। क्युआर पनि क्रेडिट पनि कसले रहेछ? नबिल ब्याङ्कले रहेछ। क्युआर क्रेडिट कार्ड they Nabil भन्ने सम्झिनु होला। अनि त्यसपछि डोमे एभरेस्ट भन्ने सम्झेका थियौँ, अनि इकु भन्ने सम्झेका थियौँ। एटिएम भएको हिमाल, एटिएम भएको हिमाल, हिमाल भनेको एटिएम भएको हिमाल, एटिएम कार्डको प्रयोग गर्ने पहिलो भनेको हिमाल भनेपछि हिमालयन भनेर सम्झेका छौँ। विदेशमा शाखा खोल्ने पहिलो ब्याङ्क, विदेशमा खाता खोल्ने अथवा शाखा खोल्ने पहिलो ब्याङ्क भनेको चाहिँ ग्लोबल आइएमई ब्याङ्क हो। अब कसरी सम्झिने भन्दा विदेशमा खाता खोल्न गो भन्ने सम्झिनुहोस् है। विदेशमा खाता खोल्न गो भन्ने सम्झिनुहोस्। विदेशमा खाता खोल्न के गर्ने? गो भन्ने सम्झिनुहोस्। विदेशमा खाता खोल्न गो भन्ने सम्झिसकेपछि विदेशमा खाता खोल्ने ब्याङ्क भनेको गोबाट के आउँछ? ग्लोबल आइएमई ब्याङ्क। यसरी सम्झिन सक्छौँ है त।
अब हामीले रोबोट प्रयोग गर्ने बैंक कुन हो भन्ने सोध्छ, एसबिआई। एसबिआई भनेको सबै, रोबोटले एसबिआई बैंक भनेको चाहिँ रोबोटले सबै एसबिआई गर्छ, सबै काम गर्छ। रोबोटले के गर्छ? सबै काम गर्छ। त्यही भएर रोबोट प्रयोग गर्ने बैंक भनेको के हो? एसबिआई हो। रोबोट प्रयोग गर्ने बैंक भनेर कुन बैंकलाई चिनिन्छ? एसबिआई बैंकलाई भन्ने चिनिन्छ है। रोबोट प्रयोग गर्ने बैंक भनेर कसलाई चिनिन्छ? एसबिआई बैंकलाई चिनिन्छ। रोबोट प्रयोग गर्ने बैंक भनेर कसलाई चिनिन्छ? एसबिआई बैंकलाई चिनिन्छ। कस्तो मजा छ होला हेर्नुहोस् त। विदेशमा खाता खोल्न गो भनेर सम्झिनुहोस्। विदेशमा खाता खोल्न के गर्ने? गो भनेर सम्झिनुहोस्। भनेपछि के रहेछ? विदेशमा खाता खोल्न गो भनेपछि कसरी सम्झिन्छ भन्दा विदेशमा खाता खोल्न गो भनिसकेपछि कसरी? विदेशमा खाता खोल्न गो भनेपछि विदेशमा खाता खोल्ने पहिलो है, विदेशमा शाखा खोल्ने पहिलो बैंक भनेको चाहिँ के हो भन्दा ग्लोबल, गो भन्दा बित्तिकै ग्लोबल बैंक हो। अनि इको बैंक भनेको इन्टरनेट राख्ने भनेको चाहिँ को रहेछ? त्यसपछि इको बैंक भनेर सम्झ्यो। डोमे के अरे? डोमे एभरेस्ट भनेर सम्झेका थियौँ। एटिएम भएको चाहिँ के हिमाल रहेछ, एटिएम भएको चाहिँ हिमाल रहेछ। क्युआर credit card they Nabil, नबिललाई चाहिँ हामीले क्युआर कार्ड they Nabil भनेको छौँ। क्युआर प्रयोग गर्ने पहिलो बैंक र क्रेडिट कार्ड प्रयोग गर्ने पनि के रहेछ? नबिल रहेछ भनेर सम्झेका थियौँ। त्यसपछि रोबोट प्रयोग गर्ने बैंक भनेको चाहिँ के रहेछ? रोबोट प्रयोग, रोबोटमा के हुन्छ? सबै हुन्छ, त्यही भएर एसबिआई। रोबोटमा के हुन्छ? सबै हुन्छ, त्यही भएर एसबिआई है। रोबोटमा के हुन्छ? सबै हुन्छ, त्यही भएर एसबिआई बैंक। यसरी सजिलो तरिकाबाट सम्झिनुहोस् है। रोबोटमा के हुन्छ? एसबिआई हुन्छ, सबै हुन्छ, त्यही भएर एसबिआई बैंक भनेर सम्झिनु है। नेपालको पहिलो बैंक 1994 कार्तिक 30 गते भएको चाहिँ नेपाल बैंक लिमिटेड हो, नेपाल बैंक लिमिटेड हो। मल्टी करेन्सी कार्डको प्रयोग गर्ने पहिलो बैंक, मल्टी कार्डको प्रयोग गर्ने भनेको चाहिँ के रहेछ? सेन्चुरी बैंक रहेछ। मल्टी करेन्सी भनेपछि के रहेछ? सेन्चुरी रहेछ है। मल्टी करेन्सी भनेपछि के रहेछ भन्दा सेन्चुरी है। मल्टी चुरी भनेर सम्झिनु है। मल्टी चुरी भनेको के छ? मल्टी करेन्सी कार्डको प्रयोग गर्ने भनेको चाहिँ सेन्चुरी, चुरी भनेको चाहिँ सेन्चुरी बैंक रहेछ। अब तपाईँहरूले आँखा चिम्म गरेर भन्न सक्नुहुन्छ कि नै? एकफेर तयारी गर्नुहोस् न सबै साथीहरू है त। इको भनेको के रहेछ? इन्टरनेट प्रयोग गर्ने पहिलो बैंक इको। डोमे एभरेस्ट भनेर सम्झेका थियौँ। डोमे एभरेस्ट भनेको चाहिँ डोमेस्टिक भिसा प्रयोग गर्ने भनेको एभरेस्ट बैंक। एटिएम भएको हिमाल भनेको एटिएम प्रयोग गर्ने भनेको चाहिँ सबभन्दा पहिले एटिएम प्रयोग गर्ने भनेको हिमाल भनेको हिमालयन बैंक। त्यसै QR credit card they Nabil भनेका छौँ। क्युआर कार्ड they Nabil भनेको चाहिँ क्युआर प्रयोग गर्ने पनि नबिल र क्रेडिट कार्ड प्रयोग गर्ने पनि के रहेछ? नबिल रहेछ है। दुईटा नबिल रहेछ नै, क्रेडिट कार्ड they Nabil. अनि त्यसपछि विदेशमा शाखा खोल्न गो भनेका छौँ। विदेशमा शाखा खोल्न के भने गो भनेका छौँ, त्यही भएर ग्लोबल आइएमई बैंक। रोबोटले सबै एसबिआई गर्छ, रोबोटले सबै गर्छ, सबै गर्छ भनेको चाहिँ एसबिआई, सबै भनेको चाहिँ के रहेछ? एसबिआई रहेछ। रोबोटले के गर्छ? सबै गर्छ, सबै भनेको के रहेछ? एसबिआई रहेछ। नेपालको पहिलो बैंक भनेको चाहिँ 1994 कार्तिक 30 मा नेपाल बैंक लिमिटेड स्थापना भएको थियो है। मल्टी करेन्सी आउँदा बित्तिकै के सम्झिने भनेर मल्टी चुरी भन्ने सम्झेका छौँ है। यसरी हामीले सजिलैसँग सम्झिन सक्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु है। र कुनै टपिक्स तपाईँलाई अप्ठ्यारो लाग्छ भने त्यो पनि कमेन्ट गर्नुहोस्। तपाईँलाई मैले सकेसम्म सहजीकरण गर्नेछु, त्यो मेरो बाचा भयो। हस्, thank you so much. Like गरिदिनुहोस्, माया गरिदिनुहोस् र सब्सक्राइब चाहिँ सकेसम्म चाहिँ हामी 1 लाखको नजिक छौँ, 1 लाख सब्सक्राइब पुर्याइदिने तपाईँहरूको माया चाहिँ मलाई अथाह लाग्नेछ। हस्, thank you so much.